Okay, so Raw after Elimination Chamber आज सकिसक्यो। भए भरको कुरा भयो होइन, यस्तो खतरा सो, दामी दामी सेगमेन्ट, सेथ रोलिन्स, CM punk, Roman Reigns सबैजना थिए सोमा। अझ झन् पल हेमनको हालत देखेर त मलाई शेरबहादुर देउवाको याद आयो होइन। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. So आजको सो स्टार्ट हुन्छ भिजनबाट। हुन त त्यसलाई के भिजन भन्ने, पल हेमन, अस्टिन थ्योरी अनि लोगन पल हुन्छ। अलरेडी रिङसम्म आइसकेको हुन्छ। सुरुमा "My name is Paul Heyman" भन्छ अनि अस्टिन थ्योरी र लोगन पललाई इन्ट्रोड्युस पनि गर्छ। त्यहाँ भएको क्राउडलाई अलिकति मक गर्छ होइन। अनि त्यसपछि हामी यहाँ आउनुको कारण सेथ फ्रिकिङ रोलिन्स हो भनेर भन्छ। त्यसपछि क्राउडहरूले ओ वाला च्यान्स गर्छ होइन, भन्नाले सेथ रोलिन्सको गाना गाउन थाल्छ। अनि त्यसपछि पल हेमनले "I hate that song" भन्छ अनि "I hate Seth Rollins" पनि भन्छ। सेथ रोलिन्सले भिजन बनाएको सबै क्रेडिटहरू लग्यो, सिल्ड बनाएको पनि सबै क्रेडिट लग्यो, तर त्यो मेरो प्रब्लम छैन अहिले भनेर भन्छ होइन। उसले त्यो पहिलाको कुरा पनि निकाल्छ। मेरो प्रब्लम भनेको सेथ रोलिन्सले लोगन पलको रेसलमेनियामा जाने अपर्च्युनिटी खोस्यो भनेर भन्छ। त्यसपछि अस्टिन थ्योरीलाई माइक दिन्छ। सेथ रोलिन्सको पुरै ट्र्यास टक गर्दै हुन्छ होइन, अनि "you suck" chance लाग्छ बिचमा। त्यसपछि अस्टिन थ्योरीले सेथ रोलिन्स अहिले रिङमा छैन, त्यही भएर त्यो चान्स नगर्दा पनि हुन्छ भनेर भन्छ। त्यसपछि लोगन पलले सुरुमा स्कम ब्याग भन्छ, मैले तिनजनालाई एलिमिनेट गरिसकेको थिएँ तर तैँले सबै बर्बाद गरिदिस्, मेरो भिक्ट्री खोसेर लगिस्। एलिमिनेसन चेम्बरमा त्यस्तो तिनजनालाई एलिमिनेट गर्ने एउटा मात्रै लास्ट पर्सन थियो ब्रक लेस्नर, म त्यस्तो लेभलमा पुगिसकेको छु भनेर पुरै आफ्नै प्रेज पनि गरेर हुन्छ। अनि त्यसपछि सेथ रोलिन्सलाई कल आउट गर्छ। एडम पियर्स आउँछ, आफूसँग अफिसियल्सहरू पनि लिएर आउँछ होइन। त्यसपछि पल हेमनले लास्ट टाइमको स्म्याकडाउनमा जुन जे उसोलाई अट्याक भयो, यदि त्यसको लागि त रिसाइरहेछस् भनेपछि त्यसमा हाम्रो कुनै पनि हात छैन, तर आज हामीले सेथ रोलिन्सलाई स्टम्प हान्नेवाला छौँ भनेर भन्छ होइन। त्यसपछि एडम पियर्सले हो त्यस्तै त्यस्तै नहोस् भनेर नै मैले आफूसँग अफिसियल्सहरू लिएर आएको छु, सेथ रोलिन्स कम्पिट गर्नलाई फुल्ली मेडिकल क्लियर छैन भनेर भन्छ। त्यत्तिकैमा मार्क्सम्यानको बारिस हुन्छ होइन, कोही कताबाट आइरहेको हुन्छ, कोही कताबाट आउँछ, एउटालाई अफिसियल्सहरूले चेस गर्दै जान्छ होइन, अर्कोको पछि लोगन पल जान्छ, अर्कोको पछि अस्टिन थ्योरी जान्छ, अब पल हेमन एक्लै हुन्छ होइन रिङमा। त्यसपछि अर्को मार्क्सम्यान आउँछ ऱ्याम्पबाट, पल हेमन डराइरहेको हुन्छ, पछाडिबाट अर्को निस्किन्छ होइन मार्क्सम्यान, चेयर लिएर आउँछ, मार्क्स निकाल्छ, त्यो थियो सेथ फ्रिकिङ रोलिन्स। सिल्डको ब्रेकअप हुने बेला जस्तै गरी रोमन रेन्जलाई चेयर सर्ट हानेको थियो, त्यस्तै गरी पल हेमनलाई पनि चेयर सर्ट हान्छ। चेयर सर्ट हान्ने मात्र होइन, एउटा खतरा स्टम्प पनि हान्छ, हालत खराब हुन्छ। त्यसपछि ब्याक स्टेजमा एम्बुलेन्समा पल हेमनलाई राख्दै हुन्छ होइन, मुखबाट पुरै खुन आइरहेको हुन्छ। लोगन पल र अस्टिन थ्योरी पनि आइपुग्छन् त्यहाँ, पागल भइसकेको हुन्छ होइन, उनीहरूको पनि त्यो दिमागले कामै गर्न छोडेको हुन्छ। लोगन पलले आफ्नो गाडी लिन जान्छु भनेर निस्किन्छ, अस्टिन थ्योरीले पनि एम्बुलेन्सको डोर क्लोज गरेर ठ्याक्क निस्किन हुन्छ, जिमी उसो आइपुग्छ, अस्टिन थ्योरीलाई अट्याक गर्छ। त्यो भएर एकछिनपछि म्याच पनि अफिसियल हुन्छ होइन, अस्टिन थ्योरी भर्सेस जिमी उसोको। एन्ड अल्सो एम्बुलेन्स चलाइरहेको मान्छे हुन्छ एलए नाइट, एम्बुलेन्स लगेर जान्छ। अब त्यो कता लग्ने हो, के हुन्छ, कसरी देखाउँछ डब्लुडब्लुईले, त्यो पनि पछि हेर्न मजा आउनेवाला छ। जे भए पनि जस स्टार्टिङ हेर्नलाई चाहिँ एकदमै दामी लाग्यो। त्यसपछि आउँछ गुन्थर भर्सेस ड्रागन लीको म्याच। गुन्थरको इन्ट्रान्समै ड्रागन लीले अट्याक गरिदिइहाल्छ। मलाई चाहिँ अब यो म्याच अलिकति छोटो हुन्छ, गुन्थरले पुरै डोमिनेटै गर्छ भनिरहेको थिएँ। यति धेरै चप्स खाछ होइन ड्रागन लीले, तर पनि फाइट ब्याक दिइरहेको देखेर चाहिँ मलाई हल्का अलिकति सक पनि लाग्यो होइन। बिचबिचमा गुन्थरले तेरो साथी खै, एजे स्टाइल्स खै भन्दै मक पनि गर्दै चप्स हान्दै गरिरहेको हुन्छ। दुई पटक क्या खतरा पावर बम पिन गर्छ, तर पिन ब्रेक आफैले गर्छ भन्नाले हुन्छ नि, पिन गर्न दिँदैन, उसको ह्यान्ड आफैले नै रेज गरिदिन्छ गुन्थरले, किनभने उसको दिमागमा आज ड्रागन लीलाई पुरै डिस्ट्रोय नै गर्ने प्लान हुन्छ। बाहिर रिङ साइडमा सुरुमा रिङको एप्रोनमा हान्छ पावर बम, त्यसपछि अनाउन्स टेबलमा अर्को पावर बम हान्छ, काउन्ट आउट गर्नको लागि वेट गर्छ, रेफ्रीले काउन्ट आउट पनि गरेर हुन्छ, तर गुन्थर फेरि आफै गएर पावर बम हान्न ला हुन्छ, काउन्टर गरेर ड्रागन लीले उल्टै हानिदिन्छ। त्यसपछि रेफ्रीले उल्टै काउन्ट आउट गर्छ होइन, गुन्थर उठ्दैन कि जस्तो लागिरहेको थियो, जसो तसो उठिहाल्छ, लेग ड्रप हान्छ, त्यसको लगातारमा क्या खतरा सुसाइड डाइभ हानिदिन्छ होइन। त्यसपछि फेरि काउन्ट आउट हुन्छ, झन्डै झन्डै 10 काउन्ट गरिसकेको थियो रेफ्रीले, त्योभन्दा अगाडि पुगिसक्छ होइन गुन्थर। अनि लास्टमा ड्रागन लीलाई स्लिपर होल्डमा फसाउँछ, मास्क निकालिदिन्छ, ट्याप आउट गर्छ ड्रागन लीले, अनि म्याच गुन्थरले जित्छ। जो सोचेको भन्दा डेन्जर फाइट ब्याक दियो होइन ड्रागन लीले। एउटा पोइन्टमा त मैले ड्रागन लीले जित्न पनि सक्छ जस्तो लागिरहेको थियो, तर अफकोर्स जितेन, किनभने गुन्थर यस्तो मान्छे हो कि जसले लेजेन्ड्सहरूलाई रिटायर गरिदिइसकेको छ।
त्यसपछि आउँछ एजे लीको सेगमेन्ट। क्राउडले खतरा रियाक्सन दिन्छ। रिङमा आइसकेपछि जे हुन्छ नि, मुड फ्रेस भएको हुन्छ उसको, खुसी भइरहेको हुन्छ, किनभने भर्खरै टाइटल जितेको थियो नि त बेकी लिन्चसँग। अनि बेकी लिन्चसँग फाइनल्ली मैले टाइटल लिएँ, तर still I have to go on भन्ने टाइपको कुरा गर्छ। अनि बेकी लिन्चको पनि हल्का तारिफ गर्छ होइन, ऊ बेस्ट हो तर मैले बेस्टलाई नै हराएँ भनेर फेरि उल्टै हुन्छ नि बेइज्जत गरे जस्तो पनि गर्छ। रेसलमेनिया आउँदैछ, धेरै टाइम भइसक्यो, कति पछि मसँग टाइटल आएको छ, त्यो भएर मैले यो टाइटललाई ग्रान्टेड लिनेवाला छैन। त्यही भएर यदि कसैलाई लाग्छ कि ऊ च्याम्पियन मटेरियल हो भन्ने, त्यो आउँदा हुन्छ मलाई च्यालेन्ज गर्न, म रेसलमेनियासम्म यतै नै छु, रेसलमेनियामा म्याच हुनेवाला छ हाम्रो, मैले टाइटल अन the line राख्नेवाला छु भन्ने टाइपको कुरा गर्छ। अनि त्यहाँबाट जान्छ। जे होस् ब्रक लेस्नरको ओपन च्यालेन्ज जस्तै लागिरहेको थियो मलाई। त्यसपछि ब्याक स्टेजबाट सानो सानो सेगमेन्ट पनि आइरहेको हुन्छ होइन, सबैजना एडम पियर्सको रुमभित्र गइरहेको हुन्छ। So next week women's intercontinental च्याम्पियनसिपको लागि number 1 contender gauntlet match official पनि गरिदिन्छ। लाइरा भाल्क्रिया, बेली, यो स्काई, रकेल रोड्रिगेज, आस्का अनि आइभी नाइलको बिचमा यो म्याच पनि हेर्नलाई मजा आउनेवाला छ। अब let's see कसले जित्छ। अब मलाई चाहिँ लाइरा भाल्क्रिया आउँछ च्यालेन्ज गर्छ जस्तो लागिरहेको थियो, किनभने बेकी लिन्चसँग जबसम्म च्याम्पियनसिप छ त्यो आइसी च्याम्पियनसिप, तबसम्म उसले म्याचको लागि भन्न मिल्दैन भनेर भनेको थियो नि त अगाडिको त्यो सेगमेन्टमा बेकी लिन्चसँग फ्युड चल्ने बेला लाइरा भाल्क्रियाको। अनि अब एजे लीसँग आइसक्यो नि त, अनि त्यसपछि चाहिँ आफ्नो अब त्यो रिम्याच टाइपको हुन्छ नि त्यो एङ्गल देखाउँछ कि जस्तो लागिरहेको थियो। तर जस म्याचको थ्रु नै अब यिनीहरूले स्टोरी लाइन बिल्ड गर्ने हो भने चाहिँ त्यो हेर्दा पनि मजा आउनेवाला छ। त्यसपछि आउँछ एल ग्रान्डे अमेरिकानो ओरिजिनलवाला भर्सेस अर्को अमेरिकानोको चम्चा। बाई the way उसको नाम रायो भनिरहेको थियो होइन, मलाई चाहिँ कुनै पनि याद छैन। सो म्याचको कुरा गर्नुपर्दा ठिकठाकै थियो भनौँ। रिङ साइडबाट चुल पनि भइरहेको हुन्छ, स्प्ल्यासमा किक आउट गर्छ ओरिजिनल अमेरिकानोले, फेरि चुल हुन्छ तर ओरिजिनल अमेरिकानोले सम्हालिदिन्छ सबैलाई, जर्मन सुप्लेक्स हानेर यो म्याच जित्छ। अब जस लास्टमा चाहिँ रेसलमेनियामै यो अमेरिकानो भर्सेस अमेरिकानोको म्याचै हुन्छ जस्तो लागिरहेछ। अनि यो अमेरिकानोको मास्कको भित्र को मान्छे छ त्यो पनि सायद खुलाउँछ होला डब्लुडब्लुईले रेसलमेनियामा यदि म्याच गर्यो भने। त्यसपछि आउँछ ब्याकस्टेज सेगमेन्ट जजमेन्ट डेको। सुरुमा लिभ मोर्गन र रकेल रोड्रिगेज कुरा गरेर हुन्छ होइन, एजे लीलाई च्यालेन्ज गर, रेसलमेनियामा म्याच गर अनि तैँले जित्छस् भन्ने टाइपको कुरा गरेर आउँछ होइन लिभ मोर्गनले। खै यसरी नर्मल कसरी भइरहेछ होइन यो रकेल रोड्रिगेजले, खै म त अब सोच्नै छोडिदिइसकेँ होइन। 2-3 पटक लिभ मोर्गनले गर्दा हारिसकेको छ, रोयल रम्बलमा एलिमिनेट पनि गरिदिएको थियो। अब खै यो यसरी नर्मल त कसरी बस्न सक्छन् यार कोही पनि। अनि त्यसपछि डोमिनिक, फिन ब्यालर अनि जेडी म्याकडोनाको कन्भर्सेसन देखाउँछ। डोमिनिकले पेन्टासँगको म्याच छ, सो तिमीहरू छौ होइन मेरो साइडमा भनेर भन्छ। अनि फिन ब्यालरले आफ्नो प्रब्लम आफै सल्भ गर्न सिक, अलि रेस्पोन्सिबल हो भन्ने टाइपको कुरा गर्छ होइन। अनि क्या मजाले कुरा मिलाउँछ डोमिनिकले, मैले च्याम्पियनसिप जित्छु आज, त्यसपछि चाहिँ तिमीहरू हुन्छौ कि नै मेरो साइडमा भनेर पो सोध्या हो, सो that कि हामीले सेलिब्रेसन गर्न पाऊँ फ्यामिली जस्तै गरी जजमेन्ट डेमा भन्छ। अनि त्यसपछि फिन ब्यालरले अँ हुन्छ ओके भन्छ। अचानक रिङमा रुसेभ आउँछ, ओबाफेमीलाई कल आउट गर्छ, ओबाफेमी पनि आउँछ, रुसेभ अनाउन्स टेबलमै हुन्छ होइन ओबाफेमी आउँदासम्ममा। ओबाफेमी रिङमा आइसकेपछि रुसेभलाई तँ त्यहाँ बसेर के बोलिरह हो, रिङमा आएर जे गर्नु छ गर भन्ने टाइपको कुरा गर्छ। जोसेर जान्छ भने रुसेभ दुईजनाको हाना हानै चल्छ त्यहाँ। रुसेभले हल्का किकहरू त हान्न भ्याउँछ होइन, तर लास्टमा एउटै हातले रुसेभलाई उचालेर चक स्ल्याम टाइपको तर हेर्दा पावर बम जस्तो देखिने स्ल्याम हान्छ, रुसेभलाई बाहिर पनि फालिदिन्छ। तर एउटा कुरा चाहिँ मैले ख्याल गरेको, यो वाला सेगमेन्टमा कुनै अफिसियल्सहरू आएर अथवा एडम पियर्स आएर चाहिँ रोकेन, दुवैजनालाई लड्न दियो होइन, त्यो देखेर चाहिँ खुसी लाग्यो। अब ब्रकसँगको फ्युड हुने प्लान छ भनेपछि यो किन गराइरहेछ, यदि होइन भनेपछि ओबाफेमी र रुसेभको स्टोरी लाइन चलाइदिने हो कि, अब त्यो के कस्तो हुन्छ पछिकै सोमा थाहा हुन्छ। मलाई चाहिँ स्टिल ब्रक भर्सेस ओबाफेमी नै हेर्न मन छ रेसलमेनियामा। त्यसपछि आउँछ अस्टिन थ्योरी भर्सेस जिमी उसोको म्याच। क्विकली स्टार्ट हुन्छ, एकपछि एक अपर ह्यान्ड लिएर आएको हुन्छ होइन। म्याच छोटो थियो किनभने एउटा पोइन्टमा अस्टिन थ्योरीलाई अनाउन्स टेबलमा राखेर स्प्ल्यासको लागि रेडी भएको हुन्छ जिमी उसो, लोगन पल आइपुग्छ, अट्याक गर्छ दुवैजनाले जिमी उसोलाई, म्याच ड्र हुन्छ, जे उसोको थिम सङ प्ले हुन्छ। अनि आफ्नो के भन्छ यार त्यसलाई मैले ठ्याक्कै बिर्सेँ होइन, बैशाखी नै बैशाखी भन्दैन खै के भन्छ त्यो लिएर आउँछ होइन, अट्याक गर्छ दुवैजनाले, अस्टिन थ्योरीलाई 1D हान्छ। यो सबै देखेर चाहिँ रेसलमेनियामा सायद डब्लुडब्लुई ट्याग टिम च्याम्पियनसिपको लागि म्याच अफिसियल पनि गरिदिन्छ होला Austin Theory and Logan Paul versus the उसोसको बिचमा। अस्तिको सोमा एम्बुलेन्समा चढाएको थियो जे उसोलाई, 3 दिनमा आइसक्यो फेरि। त्यसपछि आउँछ रिया रिप्ले एन्ड यो स्काईको सेगमेन्ट, ऱ्याम्पबाटै हुन्छ त्यो, इन्टरभ्यू लिएर आउँछ। अब तैँले एलिमिनेसन चेम्बर जितिस्, तँलाई चाहिँ अहिले कस्तो फिल लागिरहेको छ भनेर भन्छ। अनि त्यही thank you भन्छ यो स्काईलाई, यो स्काईले पनि thank you भन्छ होइन, मेरो के अरे ब्याड टाइम्सबाट निकालिस् मलाई, मेरो त बेस्ट फ्रेन्ड हो भन्ने टाइप कुरा गरेर आउँछ। जस हुन्छ नि एकअर्काले थ्याङ्कफुल साटासाट गरेर आउँछन्। अब त्यो सिन हेर्ने बेला चाहिँ मलाई एउटा पोइन्टमा किसै हानिदिन्छन् कि जस्तो लागिरहेको थियो होइन, तर हानेनन्।
थ्याङ्कफुल्ली। अनि त्यसपछि इन्टरभ्यू लिनेले जेड कारगिल हो है तेरो अपोनेन्ट भन्छ। अब आउने स्म्याकडाउनमा जेड कारगिलसँग म फेस टु फेस आउनेवाला छु, अनि त्यही बेला कुरा गरौँला भन्ने टाइपको कुरा गर्छ। यो सानो सेगमेन्ट थियो भनौँ। त्यसपछि आउँछ डोमिनिक मिस्ट्रियो भर्सेस पेन्टाको म्याच फर the इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि। रिङ साइडमा जेडी म्याकडोना एन्ड फिन ब्यालर हुन्छ। High octane full energetic match थियो होइन यो। झन् त्यही माथि पनि क्राउडको रियाक्सन दामी लाग्यो। डोमिनिकको जहिले पनि थ्री ओमिगोजमा दुईवटा लाग्ने अनि लास्टको चाहिँ उल्टै खाने जस्तो भएको छ होइन। रिङको एप्रोनमा क्या खतरा डिडिटी पनि हानिदिन्छ डोमिनिकले। एकछिनपछि पेन्टाले पनि मोमेन्टम लिन्छ, डोमिनिकलाई दह्रो हान्छ, डोमिनिकले 619 हान्छ, स्प्ल्यासको लागि जान्छ, काउन्टर गरेर सेक्रिफाई हानिदिन्छ पेन्टाले। त्यसको लगातार पेन्टा ड्राइभर हानिदिएर पिन गर्छ। डोमिनिक गयो सोचिरहेको थिएँ, तर डोमिनिक किक्स आउट। यो वाला स्पोट चाहिँ लास्टै डेन्जर थियो, क्राउडले पनि डेन्जर रियाक्सन दिएको थियो होइन। फिन ब्यालर र जेडी म्याकडोना मस्तले चेयरमा बसिरहेको हुन्छ। फिन ब्यालरले हल्का रोकी पनि रहेको हुन्छ होइन जेडी म्याकडोना, किनभने ऊ आत्तिरहेको हुन्छ त्यो म्याच देखेर। सो म्याचको एन्डमा चाहिँ के हुन्छ भनेपछि डोमिनिकले जेडी म्याकडोनासँग चेयर माग्छ, फिन ब्यालरले रोक्छ होइन। त्यसपछि क्राउडले डेन्जर रियाक्सन दिन्छ। त्यो बेला आफै जित्न दे, उसले आफै आफ्नो प्रब्लम आफै सल्भ गर्छ भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यही बेला पेन्टाले जम्प गरिदिन्छ होइन रिङ साइडमै दुवैको माथि। डोमिनिकले 619 हान्नको लागि जान्छ, काउन्टर गरेर मेक्सिकन डिस्ट्रोय हानेर पेन्टाले म्याच जितेर हाम्रो नयाँ आइसी च्याम्पियन पनि बन्छ। अब चाहिँ बवाल हुन्छ जस्तो लाग्यो होइन। सलाई चाहिँ कोर्दियो, अब आगो दन्किन बाँकी छ, जुन कि नेक्स्ट एउटा दुइटा एपिसोडमा दन्किसक्छ। मेबी सायद फिन ब्यालरलाई अब फेस टर्न गराउँछ होला डब्लुडब्लुईले, अब त्यो पछिकै सोमा थाहा हुन्छ। ओभरअल म्याच पनि दामी, क्राउडको रियाक्सन पनि दामी, झन् अझ यो एन्डिङ पनि मलाई मजा नै आयो है। त्यसपछि कुरा गरौँ आजको सोको मेन इभेन्ट 2026 रोयल रम्बलको विनर हाम्रो ट्राइबल चिफ ओटिसी रोमेन रेन्जको इन्ट्रान्स हुन्छ। क्राउडले डेन्जर रियाक्सन दिन्छ होइन। ओटिसीको चान्स डेन्जर लाग्छ रिङमा आइसकेपछि। आजको सो भएको थियो इन्डियानापोलिसबाट, एक्नोलेज मी भनेर भन्छ। ठ्याक्क के भन्न लाग्छ, सिएम पङ्कको थिम सङ प्ले हुन्छ, उसकोमा नि रियाक्सन डेन्जर आउँछ होइन। अनि उसको आँखामा चाहिँ हल्का तलपट्टि चोट लागेको हुन्छ। सिएम पङ्कले रिङमा आइसकेपछि त किन यस्तो एङ्ग्री देखिया छस्, तैँले भनेको मैले दिइरहेको छु त, मैले तँलाई एक्नोलेज पनि गरिसकेँ भनेर भन्छ। अनि एलिमिनेसन चेम्बरमा रोमेन रेन्जले गरेको ट्विटको कुरा निकाल्छ होइन। रोमेन रेन्ज हाँस्छ, त्यसपछि ट्विटले के तेरो मन दुख्या हो र भनेर सोध्छ होइन। त हल्का दुब्लो पनि भएछस् होइन हिजोको म्याच गरेपछि भनेर भन्छ। त्यसपछि यहाँबाट खतरा प्रोमो ब्याटल सुरु हुन्छ होइन। सुरुमा सिएम पङ्कले मलाई केही पनि भएको छैन, रेसलमेनियादेखि तैँले छोडेको सबै सिट्सहरू मैले म्यानेज गर्दै आइरहेको छु भनेर भन्छ। भन्नुको मतलब तैँले बिगारेको काम चाहिँ मैले बनाउँदै आइरहेको छु, किनभने रोमेन रेन्ज पार्ट टाइमर हो, उसले फ्युड स्टार्ट गर्छ, सिएम पङ्कले फेरि कन्टिन्यू गर्छ। अब जस्तै सेथ रोलिन्ससँग रेसलमेनियामा जुन फ्युड भयो सेथ रोलिन्स सिएम पङ्क रोमेन रेन्जको, त्यसपछि रोमेन रेन्ज गायब भयो, सिएम पङ्कले भिजनसँगै नै लडिरहेको थियो नि त, अनि त्यसपछि बल्ल रोमेन रेन्ज आयो नि त, अनि हो त्यसैको रेफरेन्समा कुरा गरेर हुन्छ। यो ठाउँमा सिल्डको डेब्यू पनि भएको थियो, मैले लिएको थिएँ तिमीहरूलाई भनेर भन्छ। अनि रोमेन रेन्जले बिचमा करेक्सन गरे, दुईजनालाई मात्र लिएको थिइस् मलाई होइन भन्ने टाइपको कुरा गर्छ। सिएम पङ्कले अँ हो, तर तैँले मलाई त पिक गरिस् नि भन्छ। लास्ट टाइम तैँले फेस टु फेस मसँग बोल्ने बेला तैँले मलाई हेट गर्छु भन्ने टाइपको कुरा गरेका थिइस्, तर म तेरो हेडमा छु, म तेरो स्किनमा छु, त यतिसम्मको ट्रान्सलुसेन्ट छस् कि I can see through you भनेर भन्छ होइन। त्यसपछि रोमेन रेन्जले बोल्न थाल्छ, यदि यो टाइटल तँसँग नभएको भइदिए सायद म तेरो लागि अलिकति डिफ्रेन्ट बिहेभ गर्थेँ होला, मैले तँलाई हेर्ने नै थिएन कि त मेरो रेडारमा आउने नै थिएनस् भनेर भनिदिन्छ होइन सुरुमा। त्यसपछि यस्तो खतरा स्टेटमेन्ट भन्छ होइन रोमेन रेन्जले, तँलाई फेरि यता ल्याउनुको कारण भनेको 30-40 वर्षको ओल्ड भर्जिन जो कि आफ्नो मम र ड्याडसँग बसिरहेछन् उनीहरूलाई इन्टरटेन गराउनुको लागि तँलाई ल्याएको हो भन्ने टाइपको कुरा गर्छ होइन। त्यो बेला क्राउडले क्या डेन्जर रियाक्सन दिन्छ, म त एक्लै हाँसिरहेको थिएँ होइन यहाँ। अनि त्यसपछि त अब सिएम पङ्क होइनस्, you are just a punk ass bitch, रेसलमेनियामा त्यो सबै सकिनेवाला छ, किनभने मैले तेरो पङ्क एसलाई जोन सिनाको रिटायरमेन्ट टुर जस्तै रिटायर गरिदिन्छु भनेर भन्छ होइन। त्यसमा क्राउडले क्या डेन्जर रियाक्सन दिन्छ। त्यसपछि झन् खतरा स्टेटमेन्ट दिन्छ, रेसलमेनियामा हारिसकेपछि तेरो काम भनेको मैले एनएक्सटीमा पठाउँछु तँलाई, त्यहाँ नयाँ जेनेरेसन्सहरूलाई सिका तैँले होइन, हामीले के गर्छौँ कसरी राम्रो गर्ने भनेर, त्यसपछि त्यहाँबाट पठा, मैले त्यो नयाँ जेनेरेसन्सहरूलाई पनि स्म्यास गरिदिन्छु भनेर भन्छ। माइक ड्रप गरेर ठ्याक्क जानला हुन्छ, सिएम पङ्कले हात तानेर रोक्छ, तँ के मेरो अगाडि यतिसम्म भनेर चल्दिने होस्, यस्तो हुनेवाला छैन, तैँले मलाई हेट गर, लभ गर, जेसुकै गर, मलाई कुनै मतलब लाग्दैन, तर मलाई डिसरेस्पेक्ट चाहिँ गर्न पाउँदैनस्, guess what, you just make a list भनेर भन्छ होइन। त्यो बेला चाहिँ मलाई क्रिस जेरिको याद आएको थियो। अहिले त एक्लै छस्, तर रेसलमेनिया पछि त एक्लै हुँदैनस् भनेर भन्छ। यसपछिको स्टेटमेन्ट झन् खतरा लाग्यो मलाई, किनभने रेसलमेनियामा मैले तँलाई बिट गर्ने मात्रै होइन, तेरो बाउको साइडमा गाडिदिन्छु भनेर भन्छ होइन। ड्याम, क्राउडले यस्तो डेन्जर रियाक्सन दिन्छ त्यो बेला होइन। मलाई पनि ल के भनिरहेको छ यस्तो ओपनली यिनीहरूले। लास्ट प्रोमो खतरा थियो, आजको त झन् हाई क्वालिटी क्या डेन्जर लाग्यो होइन मलाई सेगमेन्ट। त्यसपछि रोमन रेन्स पुरै रिसाएर आएको हुन्छ, सिएम पङ्क चलिदिन्छ। हुन त रोमन रेन्सले पनि अलिकति पर्सनल कुरा गरेको थियो, तर सिएम पङ्कले चाहिँ डेन्जरै हुन्छ नि, पुरै खतरा नै भनिदियो कि यो लास्टको स्टेटमेन्ट चाहिँ। अब लेट्स चाहिँ त्यही 1.5 मन्थ बाँकी छ, कसरी बिल्डअप गर्छ, अलिकति हातापाई पनि गरिदिन्छ होला सायद बिचमा, किनभने फर्स्ट प्रोमोमा हल्का ब्याटल जस्तो टाइपको भएको थियो, सेकेन्डमा पर्सनल भयो, अब थर्डमा चाहिँ हातापाई नै गराइदियो भने डेन्जर हुन्छ। अनि त्यसपछि आजको र अफ एयर जान्छ। ओभरअल सो दामी, बवाल, खतरा, जति जेसुकै वर्ड युज गर्दा पनि कम छ। स्टार्टिङ पनि दामी लाग्यो, सबै म्याचहरू पनि दामी थियो होइन। ड्रागन ली र गुन्थरको म्याच पनि एक्सपेक्ट गरेको भन्दा क्या खतरा लाग्यो मलाई। जजमेन्ट डेको पनि अब धेरै टाइम छैन ब्रेकअप हुनलाई, अझ मेन इभेन्टको त कुरै नगरौँ, बवाल भन्दा पनि बवाल। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट आँखा चिम्म गरेर 5 आउट अफ 5 स्टार भन्छु म। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.